दर्शकवृन्द नमस्कार। पछिल्लो समय सरकारले ब्रिज कोर्स र इन्ट्रान्स प्रिपरेसनका क्लासहरू नचलाउने भनेर निर्देशित गरे पश्चात ब्रिज कोर्स र इन्ट्रान्स प्रिपरेसन क्लासका सेवाहरू प्रदान गरिरहेका सङ्घ संस्थाहरूले यस वर्ष के गर्दैछन् भन्ने विषयमा आज हामी संवाद गर्दैछौँ। यी सबै संस्थाहरूको प्रतिनिधिमूलक ढङ्गबाट हामीले पोखराको अल ब्राइट एकाडेमीका सञ्चालक आरएन सनिशा श्रेष्ठलाई स्टुडियोमा संवादका निम्ति बोलाएका छौँ। नमस्ते, स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
ठिक छ।
अब इन्ट्रान्स इक्जाम नहुने भयो, नर्सिङको, फार्मेसीको, एचएको इन्ट्रान्स इक्जाम नहुने भयो। एसईको जिपिए जे प्राप्त गर्छन् विद्यार्थीहरूले त्यसकै आधारमा भर्ना प्राप्त गर्ने भए, होइन? र यता कक्षा 11को भर्नाका निम्ति भनेर त कुनै पनि ब्रिज कोर्स नचलाउनु भनेर नेपाल सरकारले भनेको समय छ। What are you doing?
जो स्टुडेन्ट साइन्स र म्यानेजमेन्ट पढ्छ, अब एक महिनाको टाइममा ऊ घरमा सुतेर बस्नुपर्छ भन्ने छैन, होइन? आफ्नो टाइमलाई युटिलाइजेसन गर्न सक्यो। कोही स्टुडेन्टलाई म घरमा मजाले बस्न मन लागेको छ, होइन, यतिका टाइम पढ्यो, सुतेरै बस्न मन लागेको छ अथवा केही गर्न मन लागेको छ, इन्डिभिजुअल डिफ्रेन्सेस हो। होइन, वान मन्थ होइन, वान विकको टाइम भने पनि म बेस्ट युटिलाइजेसन गर्छु, म डिफ्रेन्ट कुराहरू सिक्छु भन्यो भने इन्स्टिच्युटहरूले ब्रिज कोर्सै गराउनुपर्छ, ब्रिज कोर्समै स्टुडेन्टलाई त्यहाँनिर फोकस गर्नुपर्छ। It is not necessary.
यस वर्ष अल राइटले विद्यार्थी भर्ना गर्दैछ कि छैन? छैन भने ठिकै छ, छ भने के शीर्षकमा गर्दैछ?
यो वर्षको लागि हामी कुनै पनि बच्चालाई ब्रिज कोर्स र प्रिपरेसन कोर्स भनेर, इन्ट्रान्स प्रिपरेसन कोर्स भनेर चलाउँदैनौँ। जो स्टुडेन्ट साइन्स र म्यानेजमेन्टको स्टुडेन्टहरू म साइन्स नै पढ्ने हो, म्यानेजमेन्ट नै पढ्ने हो भनेर बस्नु भएको छ भने उहाँहरूसँग धेरै टाइम त हुँदैन, तर लाइफको वान विक्स नै किन नहोस्, म त्यो टाइमलाई चाहिँ बेस्ट युटिलाइजेसन गर्छु र तपाईँहरूकोमा भर्ना गरेर एक्स्ट्रा एक्टिभिटिजहरू कुनै सिक्छु भन्यो भने अल राइटको त्यो एउटा मात्रै होइन नि त, हामीसँग त धेरै कुराहरू छ, त्यो कुरामा उहाँहरूले पढ्न सक्यो साइन्स र म्यानेजमेन्टको कुरामा। रह्यो अब मसँग आउने मोस्टली बच्चाहरू भनेको चाहिँ स्पेसली नर्सिङ लगायत एचए फार्मेसीको पनि स्टुडेन्टहरू आउनुहुन्छ भने उहाँहरूलाई यो वर्ष इन्ट्रान्स प्रिपरेसन हुन्छ अथवा यो वर्ष ब्रिज कोर्स हुन्छ भनेर हामी गर्दैनौँ। मैले अघि नै हजुरलाई भने, मेरो गर्ल्स होस्टेल छ, मेरो होस्टेलमा कोही बसेर म केही कुरा सिक्न चाहन्छु अथवा म फ्युचरमा चाहिँ म पर्फेक्ट नर्स बन्न, डेफिनेटली मेरो ड्रिम अरू केही पनि छैन, मलाई नर्स बन्नु छ। नर्सिङमा गएर कस्तो खालको कुराहरू पढ्नुपर्छ, त्यहाँ पढ्दाखेरि म केही लेसन लर्न गर्न चाहन्छु भनेर कसैले स्वतः स्फूर्त आफ्नो तरिकाबाट, मेरो कसैलाई करकाप केही पनि हुँदैन। मैले भनिहालेँ, सुरुको सरकारको डिसिजन यो आइसकेपछि त मैले अब योबाट अर्को काम गर्नुपर्छ है, हामी त काम गर्ने मान्छे हो, सोचिसकेको थिएँ। जब स्टुडेन्ट गार्जेन नै म कहाँ आउनुहुन्छ, अन्यलता छ भने मैले उहाँहरूलाई त हेल्प गर्नुपर्छ नि त भन्यो भने म फिजिकल्ली क्लासै राखेर उहाँहरूलाई पढाउन चाहिँ म सक्दिनँ, पढाउँदा पनि पढाउँदिनँ। तर मेरो गर्ल्स होस्टेल छ, उहाँहरू मेरो होस्टेलमा बसेर आफ्नो टाइम युटिलाइजेसन गरेर केही कुरा सिक्न चाहनुहुन्छ, होइन, भन्यो भने त्यसको लागि म स्टुडेन्टलाई
ठिक छ, के के सिकाउनुहुन्छ त एक्स्ट्रा, अरू के के सिकाउनुहुन्छ?
अब यस्तो छ, जस्तै सिकाउँदाखेरि मैले सर्टेन प्लानिङ पनि बनाएको छु, होइन। मैले भने किताबी ज्ञान सिक्नु मात्रै ठुलो कुरा होइन, होइन। स्टुडेन्टलाई एउटा बोल्न सिकाउनु, कन्फिडेन्ट बनाउनु, होइन। उहाँहरूलाई जस्तै म नर्सिङ पढेको स्टुडेन्ट, नर्सिङ पढ्न गएको छ, हामी त नर्स हो नि त, सबैलाई सिकाउनुपर्छ नि त, होइन, प्रेजेन्टेसन गर्नुपर्छ। तपाईँ एउटा हस्पिटलमा गयो भने एउटा सानो केटी, होइन, टक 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 बोलेको हुन्छ, स्मार्टली प्रेजेन्टेसन गरेको हुन्छ, वा कस्तो नर्सेसहरू त फरक हुन्छ भन्ने देख्नु भएको छ भने उसलाई त्यो कुरा अहिले सिकाइदियो भने त केही प्लस पोइन्ट होला नि त, होइन। अनि अर्को कुरा भनेको नर्सिङ प्रोफेसनमा अथवा नर्सिङ करिकुलममा के के कुराहरू हुन्छ, मैले अघि नै भने, त्यहाँ गएर झट्ट गएर पढ्दाखेरि ला म त यस्तो कोर्स भए भए त पढ्ने नै थिएन भनेर उसलाई फ्रस्ट्रेसन हुनु पऱ्यो भने त गाह्रो हुन्छ। यो यो कोर्स हुन्छ है भनेर उसलाई सिकाइदियो भने त्यो पनि सजिलो होला, होइन। अनि अर्को कुरा भनेको चाहिँ जस्तै यो टाइममा हामी डिफ्रेन्ट बोर्डिङ स्कुलबाट आएको छौँ, सरकारी स्कुलबाट आएको छौँ, होइन, भन्यो भने हामीलाई ग्रामेटिकली त जिन्दगीभर काम लाग्छ नि त। जस्तै म रिसेन्टली लास्ट टाइम यो दसैँमा अस्ट्रेलिया गएर आएँ, होइन? अस्ट्रेलियामा पनि त्यहाँ अस्ट्रेलिया त इङ्ग्लिस ल्याङ्ग्वेज बोल्ने ठाउँ हो नि त भन्यो भने ल्याङ्ग्वेज र ग्रामेटिकल फरक कुरा हो त्यहाँनिर, होइन? भन्यो भने त्यहाँ पनि त्यहीँको मान्छे पनि गएर पिटी पढिरहेको छ, होइन? इङ्ग्लिस ग्रामेटिकलहरू सिकिरहेको छ भन्यो भने अहिले स्टुडेन्टले ग्रामर ल्याङ्ग्वेजहरू इन्क्रिज गर्यो। यो टाइममा पढ्नै पर्छ, आउनै पर्छ, नेभर फोर्स कहिले पनि गरेको छैन। हिजोको टाइममा सरकारले ब्रिज कोर्स हुन्छ, इन्ट्रान्स प्रिपेरेसन हुन्छ भनेर पनि हामीले फोर्स गर्न सक्दैनौँ पनि, गरे पनि होइन भन्यो भने अहिले पनि कोही आएर फ्रीले आएर चाहिँ म केही आएर सिक्छु भनेर भन्यो भने मैले यो यो कुरा यतिका वर्षसम्मको एक्सपिरियन्समा चाहिँ यो यो कुरा गर्दाखेरि रिसेन्टली होइन, लाइफभरि चाहिँ हेल्प हुन्छ भनेर डिरेक्सन।
ओके, भनेको तपाईँले यो कन्फिडेन्स बिल्डअपको एउटा पार्ट सिकाउनुहुन्छ, ओके, पब्लिक स्पिकिङ सिकाउनुहुन्छ, ग्रामर इङ्ग्लिस ल्याङ्ग्वेज सिकाउनुहुन्छ, इम्प्रुभ, okay.
एक्ज्याक्टली। एक्ज्याक्टली। इम्प्रुभ होस् स्टुडेन्टलाई if कसैलाई आवश्यकता छ।
अनि नर्सहरूका निम्ति आवश्यक पर्ने प्रेजेन्टेसनका कोर्सहरू हुन्छन् र नर्सले एकजना पिसिएलमा भर्ना हुन लागेको एकजना विद्यार्थीले कस्तो कस्तो कोर्स पढ्छ भन्ने कुराको एउटा प्री इन्फर्मेसन यहाँहरूले प्रदान गर्नुहुन्छ।
प्रेजेन्टेसन, हजुर। हजुर। कोर्सहरू पढ्नुपर्छ हो, म दिन्छु। यदि कोही स्टुडेन्टलाई चाहियो र मसँग आइहाल्यो भने मसँग आयो भने म त नर्स हो नि त, होइन?
ओके। नर्सिङ, एचए, फार्मेसी लगायतका अध्ययन गर्ने विद्यार्थीहरूका निम्ति लगभग 3 महिनाको समय छ।
हजुर।
यो 3 महिना तपाईँहरू के गर्नुहुन्छ, यो चाहिँ अलिकति क्लियर। यो मैले प्रश्न किन सोधिरहेको छु भने योसँग सम्बन्धित थुप्रै विद्यार्थीहरू छन्। ती विद्यार्थीहरू चाहिँ अब के हुन्छ होला, हामीले पढ्ने के होला, सरकारले ब्रिज कोर्स पढ्न पाइँदैन भनेको छ, यो समयमा कसरी युटिलाइज गर्ने होला, एक्स्ट्रा नलेजहरू के सिक्ने होला भन्ने पनि हुनसक्छ।
हो। हो, हजुर,
कोही क्लास चल्छन् कि चल्दैनन् भन्ने कुराको पनि अन्यल हुनसक्छ।
हो। उहाँको ड्रिम, उहाँको बच्चाको ड्रिम नर्स पढ्ने छ, एचए पढ्ने छ, फार्मेसी पढ्ने छ भने त्यसको लागि म फुल इन्फर्मेसन दिन्छु र उहाँहरूले चाहेको कस्तो खालको गाइडलाइन्स हो, म जस्तो खालको गाइडलाइन्स दिन पनि तयार छु, होइन?
ओके।
मसँग बच्चा राखेर हुन्छ कि अथवा उहाँहरू कुन तरिकाले मसँग कन्ट्याक्ट गर्नुहुन्छ, that is no problem, but उहाँहरूलाई म सफिसियन्ट गाइडलाइन्स चाहिँ दिन्छु। म पनि नर्सिङ पढ्न गएको हो, मैले पनि त्यो इन्भाइरोमेन्टहरू सबै देखेको, मैले सिकेर आएको हो। त्यो मैले सिकेर आएको कुराहरू नर्सिङ भनेको यो प्रोफेसन हो है, तिमीले गएर यहाँ यो यो गर्नुपर्छ है, यति स्मार्ट हुनुपर्छ है, तिमीले यो यो कुराहरू लर्न गर्नुपर्छ है, त्यहाँ गएर तिमीलाई कहिले कहिले चाहिँ सर्टेन तिमीले सोचेको जस्तो नहुन पनि सक्छ है, त्यसको लागि तिमी प्रिपेयर छ कि छैन भनेर सबै कुरा उनीहरूलाई चाहिँ मैले गराइदिन सक्यो भने त उनीहरू त्यहाँ गएर फ्रस्ट्रेसन भएर फर्किनु परेन नि त।
गत सालदेखि नर्सिङमा, एचएमा, फार्मेसीमा तपाईँहरूले पढाउनु भएको कोर्सको आधारमा इन्ट्रान्स प्रिपरेसन पनि भएन, इन्ट्रान्स इक्जाम भएन र जिपिएकै आधारमा विद्यार्थीहरू छनौटमा परे, होइन?
हजुर। हजुर, हो। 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 हजुर, हो।
तपाईँको त करिब 12-13 वर्षको अनुभव छ यो क्षेत्रमा काम गर्नुभएको, होइन?
हो।
कुन बढी वैज्ञानिक लाग्यो तपाईँलाई? यो प्रवेशिका परीक्षा गरेर विद्यार्थीहरूलाई भर्ना लिएको त्यो चाहिँ अलिक बढी वैज्ञानिक लाग्यो कि गत सालबाट जे सुरु भयो जिपिएका आधारमा, कुन चाहिँ बढी वैज्ञानिक लाग्यो?
यस्तो छ, अब सरकारले गरेको डिसिजनमा मैले सही गर्यो गलत गर्यो म त्यो डाइरेक्टली भन्न चाहिँ सक्दिनँ, होइन? म आफै नर्स हो।
मैले सोधेको तपाईँलाई which one is scientific?
Okay, म आफै नर्स हो, होइन? मैले आजभन्दा 18-19 वर्ष अगाडि पनि इन्ट्रान्स एक्जाम दिएरै सेलेक्सन भएको हो, होइन? तर मलाई अहिले यो जिपिए अनुसारले सेलेक्सन गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने यदि मेरो टाइममा पनि म त गाउँमा रिमोटमा पढेर, होइन, म चाहिँ हामीहरूको त अब त्यो टाइममा पनि बोर्डिङ स्कुल थियो नै, होइन? पर्सेन्टेज पनि त्यति धेरै हुँदैन थियो, होइन? त्यो भन्यो भने यदि यही पोलिसी भएको भए आज म मेरो नामको अगाडि आरएन लेख्न पाउँदिनँ थिएँ, किनभने मैले ओपन कम्पिटिसन गर्न पाउँदिनँ थिएँ, होइन? म त तपाईँलाई प्राउडलीको साथ भन्छु, म इन्ट्रान्स एक्जाममा टप गरेर नाम निकालेको भन्यो भने त्यो टाइममा मैले इन्ट्रान्स एक्जामै अपियर गर्न नपाएको भए त सायद मेरो जिपी, मेरो एसईको पर्सेन्ट, एसएलसीको पर्सेन्टेजले पाउँदैन थिएँ कि जस्तो पनि लाग्छ, होइन?
ओके, भनेको यसै कुनै कारणले गर्दा बिग्रियो भने त्यो विद्यार्थी नर्स बन्नै पाएन, केही गरी जिपिए कम आयो भने जत्रो ठुलो ड्रिम भए पनि अब त्यहाँ ब्रेक लाग्यो।
बिग्रियो भन्यो भने पढ्नै पाएन, एकदम ब्रेक लाग्यो नि त्यो त। जस्तै मैले भनेँ नि त, 3 महिनाको टाइम, 2 महिनाको टाइम भने पनि ठुलो टाइम हो, होइन? आफ्नो लाइफलाई डिसिजन चेन्ज गर्ने टाइम हो। जस्तै सबै इक्जाममा सधैँ सधैँ कुरा सबै कुराले साथ दिन्छ भन्ने छैन।
जस्तै एसईईको इक्जाममा त छवटा सातवटा सब्जेक्ट हुन्छ नि त। यदि एउटा सब्जेक्टको टाइममा अथवा दुईवटा सब्जेक्टको टाइममा कहिले कहिले उसलाई इमर्जेन्सी केही भइदियो, बिरामी भइदिइहाल्यो र उसको मार्क्स कम आइदियो भने त उसको ड्रिम मैले देखाएको हुन्छु, होइन? म कहाँ स्टुडेन्ट आउँछ, मेरो त 5 क्लास पढ्नेदेखिको ड्रिम हो नर्स बन्ने, मेरो त बच्चैदेखिको ड्रिम हो नर्स बन्ने भन्यो भने यदि कुनै कारणवश उसको एसईईमा मार्क्स कम आइदियो भन्यो भने त उसले त लाइफ लङ नर्सिङ बन्ने ड्रिम त पाएन नि त। मैले भने जस्तै म इन्फर्मेसन दिन्छु मेरो एक्सपिरियन्सको आधारमा, कोरोना टाइममा पनि जिपिए भयो, अघिल्लो वर्ष पनि जिपिए भयो, यसको आधारमा मैले सर्टेन गाइडलाइन त गरौँला, होइन? तैपनि कसैलाई चाहिँ म रटेर घोटेर मेहनत गरेर, होइन, मेरो एसईई जस्तो भयो जस्तो भयो, एक महिना दुई महिना जति भए पनि रटेर म चाहिँ इन्ट्रान्स एक्जाममा एपियर हुन्छु भनेर उसले चाहिँ के अरे सोचेको छ भने उसलाई चाहिँ नराम्रो लाग्छ र नराम्रो भयो पनि।
हस्, thank you, thank you so much.
Thank you so much. हस्।